नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी नेपालको समसामयिक राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। अहिले नेकपा सरकारको बलियो बहुमतसहितको बलियो पकडसहितको सरकार रहेको छ। देशको तिनै स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टीको बलियो सरकार रहेको छ। केन्द्र, स्थानीय र प्रदेशमा नेकपाले मजबुत पकड जमाएको छ, तर असन्तुष्टि र आक्रोशको केन्द्रमा सरकार रहेको छ र जताततै असन्तुष्टि र आक्रोश र आलोचना निकै रहेको छ। सरकारको काम कारबाही किन जनताले अपेक्षा गरे अनुसारका भएनन्? यी र विषयवस्तुमा केन्द्रित भई आज हामी संवाद गर्नेछौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता आनन्द पोखरेल। आउनुहोस्, कार्यक्रम सम्बोधनमा नेता पोखरेललाई स्वागत गरौँ। स्वागत जी पोखरेलजी यहाँलाई कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँ राजनीतिमा लागेको निकै भइसक्यो, पटक पटक चुनाव लड्दै सांसद हुँदै मन्त्रीसम्म भइसकेको व्यक्ति हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीको प्रभावशाली नेता हुनुहुन्छ।
हजुर,
अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, त्यो पनि इतिहासकै सर्वशक्तिमान सरकार। नेपालको कार्यकारी प्रधानमन्त्रीभन्दा माथि त कोही पनि छैन। पहिला त राजतन्त्र थियो, राज्य सत्ताको मियोमा, तर अहिले कसले छेक्यो, कसले रोक्यो, काम किन गर्न सकेन होला यो सरकारले?
तपाईँले सामयिक प्रश्न उठाउनु भएको छ। जनताको अनुभूति पनि तपाईँले भने जस्तै भएको छ र जनताको अनुभूतिलाई यो अरण्यको टेलिभिजन मार्फत सम्प्रेषण गर्नुभएको छ। सरकारको काम कारवाहीको सन्दर्भमा दुईवटा आधारभूत कारण र केही तत्कालिक कारणहरू छन् जसको कारणले गर्दाखेरि यो सरकारको आलोचना भएको छ। पहिलो कारण, इतिहासमा कम्युनिजम र मार्क्सवादले चुनाव भेट्दैन, चुनाव कम्युनिस्टहरूको डिक्सनेरीमा हुँदैन भन्ने संस्कृतिबाट मार्क्सवादी राजनीतिक आन्दोलन अगाडि बढ्यो। विश्वका पुँजीवादी शक्तिहरूले कम्युनिस्टलाई त्यही ढङ्गले प्रचारित गरेका थिए। यो अधिनायकवाद छ, निरङ्कुश छ। त्यसो भएको कारणले कम्युनिस्टहरू चाहिँ एकपल्ट सरकार आएपछि कहिले पनि बाहिर जाँदैनन् भन्ने प्रचार थियो। जननेता मदन भण्डारीले जनताको बौद्धिक जनवादी सिद्धान्त प्रतिपादन गरेर नेपाली कम्युनिस्ट आन्दोलन मात्रै विश्व कम्युनिस्ट आन्दोलन नयाँ दृष्टिकोण दिनुभयो। त्यो नयाँ दृष्टिकोण दिइसकेपछि कम्युनिस्टहरू पनि आवधिक निर्वाचन, संविधानको सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त, मानव अधिकार लगायतका 14वटा विशेषतालाई आत्मसात गर्यो र कम्युनिस्टहरू पनि चुनाव मार्फत राज्यको केन्द्रीय सत्तामा जान सक्छन्, त्यहाँ मार्फत पनि सुधार लान सक्छन्, शोषित पीडित श्रमजीवी वर्गको प्रतिनिधित्व गर्न सक्छन् भन्ने मान्यता स्थापित गर्यो र मान्छेले पत्याएका थिएनन्। कम्युनिस्टहरूले दुई तिहाई बहुमत साथ सरकार बनाउँछन् भनेर त्यो सम्भव भयो। भइसकेपछि कहाँनिर भयो भनेदेखि त्यो पुँजीवादी शक्तिहरूले निर्वाचनलाई आफ्नो प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण मेरुदण्ड मानेको अवस्थामा त्यो निर्वाचन पनि कम्युनिस्टहरूले खोसेर लगे र बहुमत प्राप्त गरे। त्यसो भइसकेपछि सैद्धान्तिक ढङ्गले पनि अब कम्युनिस्टहरू चुनावी पद्धतिद्वारा आज सरकार पायो भने पुँजीवादले एकलौटी ढङ्गले आवधिक निर्वाचनलाई आफ्नो र शक्ति पृथकको सिद्धान्तलाई आफ्नो एकलौटी पेटेन्ट राइट ठानेको ठाउँमा कम्युनिस्ट त्यो ठाउँ लिइसकेपछि त्यो तागत असन्तुष्ट थियो। सरकार बनेदेखि नै वादको कारणले गर्दा यसको एक न एक ढङ्गले आलोचनाको केन्द्र बन्ने भयो। यसको स्ट्रेन्थ 20% छ। दोस्रो, अब पत्रकारहरू पनि लेखक बुद्धिजीवीहरू पनि राजनीतिक वादको कारणले ध्रुवीकरण छ, मैले बताइरहनु पर्दैन, यो इतिहासदेखि नै भइरहेको कुरा हो। जब वादको प्रश्न आइसकेपछि त्यो लेखक बुद्धिजीवीहरू जुन वादको कारणले गर्दा पुँजीवादी पक्ष पोषण गर्नुहुन्छ, उहाँहरूले यो प्रवृत्तिको, यो कम्युनिस्ट सरकार चाहिँ बहुमत आवश्यक आलोचना गर्नु पर्यो, त्यो टिप्पणी गर्नु पर्यो, त्यसो लेख्नु पर्यो, त्यो निरन्तर रूपमा लेखिरहनु भएको छ। र नेपालको पोलिटिक्समा अलिअलि समस्या पनि छन्। बाहिरी दिमाग नेपाली टोपी लाउने र मन चाहिँ कहाँ कहाँ बरालिने खालको कल्चर पनि छ। त्यो
मन विदेशतिर हुने, टोपी डाका टोपी लगाउने, दौरा सुरुवाल लगाउने।
लाउने त त्यो खालको स्थिति त्यसले पनि किनभनेदेखि अब कम्युनिस्टहरू सरकारमा आइरहेको राम्रो मानेको छैन, पहिले आउँदैन भन्ने विश्वास थियो, आइहाले। त्यसपछि अब विश्वमै कम्युनिस्टहरू चुनावद्वारा नै केही काम गर्न सक्दैन, स्थापित गर्न जरुरी छ। यसको यो स्ट्रेन्थ मिडिया र प्रचार प्रसार लेखन आदि इत्यादिको कुरा 20% त्यसको स्ट्रेन्थ छ जुन आलोचनामा, 10% प्रतिपक्षको छ नेपाली काङ्ग्रेसको, त्यो 10% मात्रै हो। तर टोटालिटीमा 50% हुन्छ। एउटै तागत नेपाली काङ्ग्रेस पनि नेपालको सन्दर्भमा पुँजीवादी राजनीतिक सिद्धान्तको वकालत गर्छ, खुला अर्थतन्त्रको वकालत गर्छ। अब रह्यो 20% सरकारको गल्ती छ।
सरकारले जे हामीले घोषणापत्रमा अघि सारेका थियौँ त्यो घोषणापत्रमा अघि सारे अनुसारको काम अगाडि बढेको छैन। जनताको अपेक्षा र सरकारको काम कुरा चाहिँ ग्याप छ। त्यो ग्यापले गर्दाखेरि जनस्तरमा पनि आलोचना बढेको छ र अहिले सोसियल मिडिया आदि इत्यादिले पनि ती मैले अघि भनेका तत्त कारणहरूले गरेका छन् र सामान्य मान्छेलाई ती सबै हेर्दाखेरि हो जस्तो लाग्छ। त्यसो सरकारको तर्फबाट त्यसको प्रतिरक्षा गरेको स्थिति छैन। र 20% कर्मचारीको राष्ट्रसेवक कर्मचारी हुन्। ती कर्मचारीहरूले जुन ढङ्गले चाहिँ सङ्घीयताको मर्म अनुसार जुन राज्यले तल पठाउन प्रयत्न गर्यो, कोही नजाने, सामान्य प्रशासन मन्त्रालय घेराउ गर्ने अनि हडताल गर्ने आदि इत्यादि काम गरिरहेका छन्, उनीहरूले पनि त्यो अपराध खडाएर एउटा आलोचनाको लागि सहयोग पुर्याएका छन्, डेलिभरी राम्रो दिएका छैनन् त्यो। र 10% पार्टी एकताको कारणले गर्दा कार्यकर्ताले काम पाएका छैनन्, सङ्गठित छैनन्, कुन हैसियतमा बोल्ने भन्ने कार्यकर्ताको दिमागमा छ। त्यसो भएको कारणले गर्दा उनीहरूले पनि प्रतिरक्षा गरेका छैनन्, सरकारको काम गरेको। यो समग्र मेरो विश्लेषणमा यी चिजहरूले चाहिँ यो सरकारको आलोचनाको केन्द्रबिन्दु बनेको छ। र अब स्वाभाविक रूपमा सरकारले नराम्रो मात्रै काम गरेको छ त प्रश्न उठ्छ, सरकारले नराम्रो मात्रै काम गरेको छ? मलाई त्यस्तो लाग्दैन। किनभने निर्वाचन हुँदै गर्दाखेरि केपी ओलीलाई यो चीन प्रस्त हो, भारतसँग सम्बन्ध राख्नै सक्दैन, मित्रवत सम्बन्ध कायमै हुन सक्दैन भन्दा सबभन्दा पहिले भारत जानुभयो, प्रधानमन्त्री मोदी पनि यहाँ आउनुभयो, अत्यन्त खुलेर प्रशंसा गर्नुभएको छ। भारतीय पक्षले पनि रेलको कुरा भन्नुहोस् अथवा त्यो हामीले चाहिँ खुला समुद्रसँग पहुँच पुर्याउने कुरा भन्नुहोस्, आकाशको उपयोग भन्नुहोस्, यी चिजहरूको बारेमा सहमति गरेर नेपालको निर्वाचन अहिलेको सरकारलाई रिकग्नाइज गर्ने कुरामा व्यवहारले नै उसले पुष्टि गरिसकेको स्थिति छ र भारतसँग अत्यन्त राम्रो सम्बन्ध भएको कुरा छ। म भारतीय पत्रपत्रिका, भारतीय मेन स्ट्रिमका पत्रपत्रिका, रेडियो, टेलिभिजन अरू आफ्नो ढङ्गले त्यसले पोजिटिभ ढङ्गले व्याख्या गरेका छन् भने चिनसँग पनि फेरि यो मान्छेलाई एकताल लागेको थियो, अब यो केपी ओली सरकार भारततिर ढल्क्यो, हिजो चिनतिर ढल्किएको थियो, यसले एउटा अर्काको दुरुपयोग गर्छ भने चाहिँ त्यसको बावजुद पनि हिजो जति बेला सम्झौता पहिलोपल्ट 2017-16मा चिन जाँदाखेरि जुन खालको उहाँले सहमति गर्नुभएको थियो त्यो सहमतिलाई प्रोटोकलको आधारमा हस्ताक्षर गर्ने तहमा पुगिसकेको छ। दुई देशको सम्बन्ध अत्यन्त राम्रो भएको छ। र दोस्रो कुरा, नेपालमा पहिलोचोटि यति हुँदाहुँदै पनि प्रतिपक्षले सर्वसम्मत ढङ्गले सहमति गरेको बजेट प्रस्तुत गर्नुभएको छ र मौलिक हक सम्बन्धी ऐन कार्यान्वयन गर्ने 16वटा संविधान ऐनहरू बनाउनु भएको छ। प्रतिपक्षले त्यसमा चाहिँ संशोधन राखेको थियो, त्यो संशोधनलाई पनि सरकारले ल्याएको प्रस्तावलाई फिर्ता ल्याएर चाहिँ सहमति गरेर चाहिँ कम्ती प्रतिपक्षलाई सँगै लिएर जाने काम गरेको छन् र ठुला विकासका कार्यक्रमलाई त्यही ढङ्गले अगाडि बढाएको छ। अहिले भर्खरै सोसियल सेक्युरिटीको के अरे योगदानमा आधारित पेन्सनको व्यवस्था गरेर अगाडि आएको स्थिति छ र ठुला आयोजनाहरूलाई लगाउँछ। भ्रष्टाचार यो सरकारले सुखी नेपाली, समृद्ध नेपाल भन्यो र सुशासनयुक्त प्रशासन र भ्रष्टाचारमुक्त शासन, सुशासनयुक्त शासन, भ्रष्टाचारमुक्त प्रशासन भनेर नारा होइन, सुरुवात गरेको छ।
नारा चाहिँ गजब छ है।
म सुरुवात तपाईँले के भन्छु भने अहिले तपाईँले सेनाको प्रकरण थाहा पाउनु भएको छ। सेनामा त्यो खालको चाहिँ व्यथिति कुशासन भएको थियो। अहिलेको सेनाको अहिलेको वर्तमान नेतृत्वले चाहिँ कम्तीमा भर्ना प्रक्रियामा चाहिँ जुन खालको चाहिँ भ्रष्टाचार र बिचौलियाहरूको चलखेल हुने, मान्छेले पैसामा भर्ना हुनुपर्ने स्थितिलाई अन्त्य गरेर 178 जना काम गरेको मान्छे निकालेको छ। यो इतिहासमा कहिले कुनै पनि सरकारको पालामा यो तहको भएको छैन। अहिले खुला रूपमा चाहिँ प्रधान सेनापति थुप्रै त्यहाँभित्रका सुधार र भ्रष्टाचारको चाहिँ कुनै पनि स्थान दिन सक्दैन भनेर त्यो कसको आडमा, सरकारको आडमा भएको कुरा हो। त्यसै अर्कोतिर पनि थुप्रै भ्रष्टाचारका केसहरू फाइल भएका छन्, के अरे त्यसको चाहिँ मुद्दा चलेको स्थिति छ। त्यो चाहिँ देखिर किन हिजोदेखि झाँगेर रहेको भ्रष्टाचारलाई एकैचोटि बिस्तारै क्रमशः खोतल्ने काम भएछ। तर खोतल्ने काम गर्दा मिडियाले यस्तो भइरहेछ भनेर देखाउने कुरा भएछ। खोतल्ने कामलाई त्यसलाई एक्सपोजर गर्ने कुरा, त्यसलाई कारवाही गर्ने त्यो सुरुवात हो। किनभने यो कम्तीमा 50औँ वर्षदेखि जकडेर बसेको भ्रष्टाचार एकैचोटि केपी ओलीले आउने बित्तिकै संरचना त्यही हो, बनोट त्यही हो, एकैचोटि हट्छ भनेर त्यो सकारात्मक दिशातिर भ्रष्टाचारको नियन्त्रणलाई पहल कदमी भएको छ, त्यहाँतिर गएको छ। अहिले ठेक्कापट्टाको सन्दर्भमा पनि कम्तीमा एउटा तह भनेपछि ठेकेदारले छिटो काम गर्ने, म्याद थप्ने र काम नगर्नेहरूलाई चाहिँ कम्ती कारवाहीको दायराभित्र ल्याउने काम पनि भएको छ। त्यो सुरुवात भएको कुरा हो। त्यस कारण तपाईँले यो कामै भएको छैन, सकारात्मक दिशातिर कामको बाटो भेट्छ। तर यति 9 महिनाको अवधिमा धेरै कुरा स्ट्रक्चरलाई बनाउनु पर्ने, संहिताको अनुभव नभएको स्थितिमा, संहितालाई व्यवस्थापन गर्नुपर्ने स्थितिमा केही ढिला सुस्ती भएको छ। म के भन्छु, ढिला सुस्ती भएको छ। तपाईँ सुन तस्करी काण्डको बारेमा कुरा गर्दा ठुला माछा समाउनु होइन, त्यत्रो मान्छे जेल परेका छन्, त्यत्रो मान्छे कारवाहीमा परेका छन् र उनीहरूलाई चाहिँ त्यो तहमा ल्याएको छ। त्योभन्दा यताको स्थितिमा त्यो खालको स्थिति जालो तोडिएको छ। अब तर अहिले मैले दुःख साथ भन्नुपर्छ, अदालत यस्ता कुरामा पोजिटिभ देखिएको छैन। जुन तस्करी गर्ने कामको गुणस्तर काम नगर्ने पप्पु कन्स्ट्रक्सनलाई चाहिँ सरकारले कारवाही गर्यो। अब न्यायालय भन्छ त्यसलाई
समातेका मान्छेहरू अदालतले छोड्दैछन्, सरकारले भनेको ठुला माछाहरू समात्न सकेको छैन।
छैन, त्यो ठुला माछा छन् भने प्रमाणको आधारमा एउटालाई पनि छोड्दैन। म सरकारकै तर्फबाट तपाईँलाई भन्छु, एउटालाई पनि छोड्दैन। त्यो खोजी तलासी भइरहेको छ र मैले भन्छु सम्मानित सर्वोच्च अदालतले जुन खालको मुलुकमा सुशासन भ्रष्टाचार मुक्त बनाउनु पर्ने थियो त्यो क्रममा सहयोग नपुगेको भने आम जनताको अपेक्षा त तपाईँको पनि अपेक्षा, मेरो पनि अपेक्षा, पप्पु कसो ठुलो इस्यु बन्यो, अब त्यस्तो पनि फैसला हुन्छ। धरौटी फिर्ता नरोक, कालो सूचीमा नराख, के भनेको? उनले केही कमी थिएन त। अहिले पनि पुल भाँसिएको समाचार त आइरहेको छ, सारा वर्ष त्यसको दायित्व ठेकदारले लिनु पर्दैन। यस्ता चिजहरू जुन छन् त्यसमा असहयोग बनेको हो कि भन्ने खालको स्थिति देखिएको छ। त्यही कारण अब यी सबै कुना कर्कट फोहोरलाई पन्छाउनको लागि यो सरकार टाइम टेकिङ गरेको, त्यो टाइम टेकिङ गरेकोमा यो स्थिति हुन्छ। अर्को कुरा तपाईँलाई अन्तिम कुरा के भन्नु सरकारको सन्दर्भमा, यो स्थितिमितिको होइन, एउटा व्यवस्थाबाट अर्को व्यवस्था परिवर्तन भएको हो है। राजतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको स्थिति हो। त्यसैले त्यति बेला क्रान्तिपछिको सरकार विश्वको इतिहासमा हेर्छु म, क्रान्तिपछिको सरकार आलोचना भएकै हुन्छ, तर यो आलोचनाको अवधि यही एक वर्ष मात्रै हो। नयाँ बजेटसहितको जेठ 15 गतेपछि नयाँ फ्रेस स्टार्ट हुनेछ, यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
तपाईँले क्रान्ति पछिको सरकार आलोचित नै हुन्छ हुनु अथवा आलोचना आउनु स्वाभाविक हो भनिरहनु भएको छ। यसो भनिरहँदा सरकारले सुरु सुरुमा जे जति कामहरू गरिरहेको थियो, प्रारम्भिक चरणमा त सरकारले त जनताले राम्रो साथ दिएको थियो, ताली त घटघटाहट बजाएको थियो नि त, सिन्डिकेट हटाउँछु ताली बज्यो, ठुला माछाहरू समात्छु सुनकाण्डका ताली बज्यो। त्यसपछि तपाईँको चाहिँ कामचोर ठेकेदारहरूलाई सरकारकै भाषामा ठिक पार्छु, नियन्त्रणमा लिन्छु भन्नुभयो, त्यो पनि ताली बज्यो। यातायात क्षेत्रको सिन्डिकेट तोड्छु भन्यो, त्यो पनि ताली बज्यो। सबै कुरामा सरकारले ताली खाइरहेको थियो, ताली पाइरहेको थियो। त्यसपछि त गालीको बर्सात सुरु भएको छ। हेर्नुहोस् त, तपाईँलाई के लाग्छ?
होइन, तपाईँले ठिकै भन्नुभयो। अहिले तपाईँ सिन्डिकेटको जुन घोषणा गर्यो र अहिले कार्यान्वयनको चरणमा हो, तपाईँले अहिले नयाँ यातायात थप्दाखेरि कुनै सिन्डिकेट धारीले रोकेको थाहा पाउनु भएको छ त्यो दिनदेखि यता? कानुन व्यवहार त हटेर कानुन
सिन्डिकेट तर व्यवहार त हटेको छैन। मान्छेहरू भनिरहेछन् मयूर यातायातलाई एउटा व्यवसायलाई छिराउनका लागि मयूर यातायातको प्रभावमा परेर सिन्डिकेट हटाएको भन्ने कुरा छ, तर त्यो यथार्थ सिन्डिकेट जनताका लागि हटेको छैन भनिरहेछन् मान्छेहरू।
होइन। तपाईँले के कुरा म राख्छु भने सरकारले घोषणा गरेर पुराना कानुनलाई ऐनमा व्यवस्थित गर्नुपर्छ। घोषणा गर्यो, अब हिउँदे अधिवेशन ऐन आउँदैछ सिन्डिकेट खारिजीको। हिजो पुरानै ऐनलाई टेकेर घोषणा थियो, घोषणा गर्ने बित्तिकै त्यो निर्णय त किन हामी विधिको शासन भनेर भन्छौँ, यत्रो जनताले सङ्घर्ष गरे विधिको शासनलाई नै सङ्घर्ष गरेको, त्यो विधिको शासनलाई सङ्घर्ष गर्दाखेरि अहिले ऐन संसदमा आउँदैछ। तर म के दावा साथ भन्छु, चुनौती साथ भन्छु, त्यहाँभन्दा यता नयाँ व्यवसायीहरूले बस हाल्दा व्यवसाय हाल्दा कसैले रोकेको छैन। हिजो एउटा व्यवसायीले नयाँ व्यवसायले गाडी हाल्यो भनेदेखि तोडफोड गर्ने, सारा गर्ने सारा कुरा हुन्थ्यो, त्यो कुराको अन्त्य भएको छ, व्यवहारिकता नै अन्त्य भएको छ। अब कानुन त त्यसलाई चाहिँ सिन्डिकेटलाई कानुनी ढङ्गले खारिज गर्ने क्रम प्रक्रियामा छ। तपाईँलाई यही कुरो मैले जानकारी गराउँ। र अर्को तपाईँले के अरे ठुला माछा समाउने, यो सरकार त्यसमा लागेको छ। र ठेकदारको कुरा गर्नुहुन्छ भने ठेकदार अहिले प्रतिरक्षात्मक भएका छन्, काम गर्नुपर्छ भन्ने भएका छन्, म्याद थप्ने, हर्जाना तिर्नुपर्छ, कामको एउटा गति बढेको छ हिजोको अस्तिको भन्दा, र ठेकदारलाई मुद्दा चलाउने काम पनि भएको छ, ठेकदारलाई पनि भएको छ। तर यस सवालमा पनि के प्रश्न हो भने फेरि विधिको साथ दुईवटा कुरा हुन्छ। अहिले कहिले म एकदिन हाम्रो नेपाली काङ्ग्रेसको मेरो अत्यन्त मित्रसँग सँगै थिएँ, दुई तिहाई बहुमतको सरकारले कामै गरेन एकातिर भन्नुहुन्थ्यो, अर्कातिर विधि मिचो भन्नुहुन्थ्यो। हामी कम्युनिस्टहरू, अहिलेको कम्युनिस्टको सरकार चाहिँ कम्तीमा हामी के चाहन्छौँ भने हामीमाथि लाग्ने आरोप विधि र पद्धति मान्दैन, संविधान मान्दैन भन्ने आरोप त त्यसलाई व्यवहार त खण्डन गर्न चाहन्छौँ। त हरेक कुरा विधिले त्यसलाई शासन गर्न चाहन्छौँ। ठेकदारको सन्दर्भमा त्यही हो, घोषणा गऱ्यौँ, त्यो तहमा खरिद ऐनको संशोधनको प्रक्रिया आउँदैछ, ठेकदारलाई व्यवस्थित गर्ने जिम्मेवारी पार्ने कानुन पनि अहिले हिउँदे अधिवेशन आउँदैछ। तर एकैचोटि हुँदैन नि त, किनभने हिजो हामीलाई के प्रेसर थियो भने संवैधानिक ढङ्गले संविधानबाट चाहिँ निर्देशित गरेका ऐन कानुनहरू पुरा गर्नुपर्ने, जेठ असोज 3 गते त मौलिक हकसँग सम्बन्धित 16 कानुन त पास गरिसक्नु प्रेसर थियो, किन मौलिक हक सम्बन्धी कानुन हतार पास गर्न सकिँदैन थियो, किनभने थुप्रै तरिका प्लस माइनस हेर्नु पऱ्यो, किन मौलिक हकको ऐन पास गरिसकेपछि संविधान त उनले सबै अधिकार दिनु पऱ्यो। 33वटा चाहिँ हकलाई चाहिँ संविधान संस्थागत गरेर त्यसलाई व्यवहार त कानुन गर्नका लागि मुलुकको सम्पत्ति, मुलुकको दक्षता, प्राविधिक सबै कुरालाई हेरेर चाहिँ त्यो ऐनमा संशोधन गर्नु पर्थ्यो। त्यो बहुत चुनौतीपूर्ण कुरा थियो। संविधान लेख्न जति सजिलो थियो, ऐन र कानुन गर्न चुनौती, त्यो कानुन गर्न चुनौतीको लागि चाहिँ त्यो खट्नु पऱ्यो। त्यसपछि दसैँ तिहार हिउँदे अधिवेशन बन्द भयो। अब हिउँदे अधिवेशन आउँदैछ। म हिजो अस्ति कानुन मन्त्रीबाट सुन्दै थिएँ, हिउँदे अधिवेशन चाहिँ पुसको पहिलो हप्ता गर्दैछौँ र बाँकी रहेका संविधानले निर्देशित गरेका कानुनहरू पास गरेर चाहिँ अगाडि जान्छौँ। यी चिजहरू आउँछन्। त्यस कारण के होइन भने राज्य व्यवस्था सञ्चालन गर्ने, त्यसमा संसदीय राजनीतिक व्यवस्था प्रणालीभित्रको कुरा चाहिँ यो अगाडि अहिले जुन कर्मचारी समायोजनको बिचमा हतारो भयो, तल्लो तहमा कर्मचारीलाई चाहिँ कम्ती अध्यादेश मार्फत चाहिँ कर्मचारी समायोजनको प्रक्रिया थालिएको छ, एउटा वे आउट दिन प्रयत्न गरिएको छ। त्यसकारण मैले भन्छु यो छ अहिले जुन खालको चाहिँ आलोचना, टिका टिप्पणी आलोचना गर्नुपर्छ। यो डेमोक्रेसीको सबभन्दा सुन्दर पक्ष नै आलोचना हो। त्यसले संवैधानिकले प्रतिपक्षको व्यवस्था पनि गरेको छ। यो आलोचनालाई म सरकारलाई सच्याउनलाई मार्गदर्शन हो, जनताको असन्तोषलाई अभिव्यक्ति गर्ने आधार हो। तर त्यसलाई चाहिँ भनौँ न राम्रो नराम्रो कामलाई कुनै कुना खोजेर त्यसलाई आलोचना गरेर चाहिँ त्यसको पछ्याइराख्ने, त्यसलाई चाहिँ नामेटै गर्नुपर्छ भन्ने कोणबाट पनि केही ढङ्गले लागेको स्थिति छ। त्यसले अलिकति प्रभाव पारेको स्थिति हो। नत्र प्रधानमन्त्री यस विषयमा र सरकार अत्यन्तै संवेदनशील, कुनै पनि मान्छेलाई के होइन भने म शासन गर्दाखेरि चाहिँ अलोकप्रिय हुँ, नराम्रो काम गरौँ भन्ने लाग्दैन। काम गर्दाखेरि पाइलै पछि आलोचना टिका टिप्पणी कानुनी ढङ्गले जुन अप्ठ्यारो आएको छ, त्यस कारण आधारभूत कानुनी संरचना यो क्रान्तिपछि परिवर्तन गर्नुपर्ने त्यसमा समय दिएको छ। अझै पनि त्यो समय लागू हुन्छ र अनि तपाईँले भने जस्ता चिजहरू जुन सरकारले घोषणा गर्छ त्यो पुरा गर्ने नै हो। त्यो पुरा गर्नको लागि कानुन र संवैधानिक ढङ्गले प्रत्याभूति गरेर अगाडि बढ्न कसैले प्रश्न नउठाओस्, चाहे त वैधानिक ढङ्गले विधिको शासनमा के अरे नहिँडेको भन्ने आरोप पनि नलाओस्। अधिनायकवादी कम्युनिस्ट भएको हुनाले यिनीहरूले देखाउन चाहिँ यो कुरा गर्छन्, तर उनीहरू चाहिँ आर्थिक सारमा आदि अधिनायकवाद नै प्रतिनिधित्व गर्छन् भन्ने पनि नराखोस्। हामी सोच्छौँ भने नेपालको सन्दर्भमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा पनि दुई तिहाई बहुमतको सरकार प्राप्त गरेर कसरी चाहिँ विधिलाई प्रमोट गरेर कम्युनिस्टहरूलाई चाहिँ जुन खालको नकारात्मक आलोचना 200 वर्षदेखि लाग्दै आएको छ, त्यो आलोचना मुक्त भएर चाहिँ कम्तीमा यो चाहिँ अत्यन्त राम्रो शासन व्यवस्था पनि निर्वाचनको माध्यमद्वारा स्थापित गर्न सक्छन्, मुलुकलाई समृद्ध विकासको बाटोमा लान सक्छन् भन्ने जुन स्थापित हामी नेपालमा मात्र विश्वव्यापी रूपमा स्थापित गर्नुपर्ने चुनौती हाम्रो काम छ। त्यो चुनौती पुरा गर्न लागि अत्यन्त व्यग्रता लागेका छौँ र यो संसदीय व्यवस्थाभित्रको आलोचना विभिन्न कोण बनाउँछ, त्यो आलोचना मैले स्वाभाविक रूपमा लिएको छु। यसले सरकार आत्तिएको छैन, तर्सेको छैन, त्यसलाई के एउटा गुरुको रूपमा त्यो आलोचनालाई एउटा चाहिँ मार्गदर्शन रूपमा उसले कामलाई अगाडि बढाउने प्रयत्न गरेको छ। त्यस कारण यसमा धेरै चिन्तित हुनु पर्दैन। हामी विधि ढङ्गले ल्याएर स्थापित गर्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
फेरि पनि सरकारले काम गर्नै सकेन, पटक्कै सकेन भन्ने कुरा छँदैछ, तर सरकारले जे जति कामहरू गरिरहेछन् त्यो विवादास्पद छ। भर्खरै हालसालै सम्पन्न एसिया पेसिफिक समिट 2018 को पनि त्यसले पनि सरकारलाई चर्को आलोचना भयो। त्यसबाट पनि तपाईँहरूलाई त क्रिस्चियनहरूको पार्टी भन्न थाल्यो, क्रिस्चियनहरूले चलाएको सरकार भन्न थालिसक्यो, देशै राज्य सत्ता नै सबै क्रिस्चियनहरूले किनेको रहेछन् भन्ने टिप्पणीहरू पनि आउन थालेका छन्, यस्ता खालको आरोपहरू आउन थालेका छन्। यो के हो?
यो अतिवादी चिन्तन जहाँसुकैको जुनसुकै कोणबाट आएको होस्, अतिवादी चिन्तनको अभिव्यक्ति हो र यो अभिव्यक्ति पनि यसमा दुईटा पाटा छन्। एउटा पाटा मुलुकको धर्मनिरपेक्षतालाई मन नपराउने मान्छेहरू जो जति छन् र पुरातन सत्वलाई पुनर्स्थापन गर्ने अज्ञात ठाउँमा चिन्तन राख्नेहरू र यसैबाट चाहिँ नेपाली जनताको मनलाई तै नेगेटिभतिर लान सकिन्छ गरेका प्रयत्नहरू हुन्। यो प्रयत्नलाई प्रतिपक्ष अरू पनि थपिएको स्थिति हो र म युनिभर्सल पिसको कार्यक्रम राम्रो नराम्रो भन्ने पक्षमा मेरो केही मत राख्दिनँ म, किनभने त्यो उसको आफ्नो कुरा हो, ऊ कसरी काम गर्छ त्यतातिर पनि जानु छैन। म सरकारको मात्रै तपाईँलाई के भन्छु भने, र अर्को के हो भनेदेखि यस्ता कार्यक्रममा सरकार के अरे जानुहुन्थ्यो हुँदैन थियो, सरकार त सबै ठाउँमा जान्छ। म नि संस्कृति मन्त्री हुँ, संस्कृति मन्त्री हुँदाखेरि मेरो मुलुकमा 123 जनजाति छन् र 10वटा धर्म मान्ने मान्छे छन् र 120वटा भाषा भाषीहरू छन्। यो बहुजाति र बहुसांस्कृतिक मुलुक हो। यी सबैको अधिकारको संरक्षणको हामीले कुराकानी गरेका छौँ। गर्दाखेरि राज्यले धर्म मान्दैन भनेको छ, तर धर्म मान्ने मान्छेले राज्यलाई अनुरोध गर्दाखेरि राज्य जान्छ त्यहाँ। राज्य र सरकार सबैको हो। यो सच्चाइलाई हामीले बुझ्नुपर्छ भन्ने कुरा म यो टेलिभिजन हेरिरहेका दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु। जहाँसम्म मलाई मेरो प्रश्न तपाईँले गर्नुहुन्छ भने म नेपालको सन्दर्भमा 6वटा कुरामा गर्व गर्छु। हो, त्यो नेपालको पहिचान हो, नेपालको समृद्धिको आधार हो भन्ने मान्छे हुँ। म नेपाल हिन्दू दर्शन र हिन्दू संस्कृतिको उद्भव थलो हो। हिजो हिन्दूले भनेका देवताहरू ब्रह्मा विष्णु महेश्वर यही नेपालका हिमाली क्षेत्रमा बसोबास गर्ने मान्छेहरू हुन् र हिन्दूहरूको सबभन्दा पुरानो ग्रन्थ वेद र यहीँका ऋषिहरूले बृहस्पतिदेखि सुरु गरेर वेदव्यासले त्यसलाई लिपिबद्ध गरेको हो। विश्वको सबभन्दा उत्कृष्ट साहित्यको रूपमा अहिले पनि विश्वभरि चर्चा हुन्छ। यसैको बेसभित्र अरू दर्शनहरू विकास भएका छन्। त्यो गर्व नेपालले गर्नुपर्छ, त्यो दुनियाँ अन्त छ नेपालमा मात्रै हो। र हामी विभिन्न कारणले गर्दाखेरि यो अन्तै पनि हो कि भन्ने खालको भ्रम छ। त्यो भ्रम पनि नेपालमा हिन्दू दर्शनको उद्भव थलो। त्यसै गरी बुद्ध दर्शन र बुद्धको जन्मथान यो नेपाल र दुनियाँमा कहीँ छैन। कसै कसैले बुद्धलाई आफ्नो बनाउन प्रयत्न पनि गरे। बुद्ध दर्शन त हिजो अस्ति भारतीय प्रधानमन्त्रीले भन्नुभयो, यहाँ बोल्नुभयो, मलाई बिमिस्टेकमा बोले जस्तो लाग्छ, उहाँकै शब्द त म क्यारिकेचर गर्दिनँ। सिद्धार्थ गौतम नेपालले दियो र बुद्ध भारतले दियो, म त्यसलाई ठाडै खारेज गर्छु। सिद्धार्थ गौतम पनि नेपालले दिएको, बुद्ध दर्शनको नेपालले दिएको। तपाईँ सारा बुद्ध विशेष बसेर छलफल गर्नुहोस्। एउटा काम पुरा गर्नलाई आउनुभयो, 7 पाइला हिँड्नुभयो, उठ्नुभयो, 7 पाइला हिँड्नुभयो र म संसारमा शान्ति समृद्धिको कायम गर्न र सुशासन कायम गर्न आएको हुँ, संसारमा म नै श्रेष्ठ हुँ भनेर भन्नुभएको कुरा त बुद्ध दर्शन लेखिएको छ नि। त्यो त बोध गया गरेर भएको होइन नि, त लुम्बिनीमा जन्मदै भएका कुरा हुन्। त्यो त बुद्ध दर्शन, Buddha was born with Buddhism, Buddha बुद्धिज्मसँगै जन्मिनु भएको हो। Lumbini Nepal the birth place of Lord Buddha and fountain of Buddhism हो। आज दुनियाँले त्यसलाई पनि खोज्न प्रयत्न गर्दछन्, विवादमा तान्ने प्रयत्न गर्छन्। म त्यसको सखत विरोध गर्छु। संस्कृत मन्दिरमा मैले त्यसलाई स्थापित गरेको छु र भारतले पनि त्यसलाई सही गरेको छ। आज फेरि पनि त्यो सही गरेर अरू ढङ्गले प्रचार प्रसार गर्नु र राष्ट्र प्रमुख आएर बोल्नु राम्रो कुरा होइन। त्यसै गरी अहिले बुद्धलाई पनि अहिले पनि अज्ञानता धेरै छ। मैले एउटा चिनिया राष्ट्रपति सी जिनपिङको एउटा भाषण हेरेको थिएँ। हाम्रा सभामुख पनि त्यहाँ हुनुहुन्थ्यो तत्कालीन, हाम्रा राजदूत पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ, Buddhism was originated from India and flourished from China. It is totally wrong. Buddhism was originated from Nepal, flourished from India and China. This is the right version. तर त्यसो भनेको छन्। तर अहिलेसम्म नेपाल सरकार त्यसको प्रतिवाद गरेको छैन। म यस्ता चिजमा चाहिँ मेरो चिन्ता छ। त्यसमा म गर्वसाथ भन्छु, बुद्ध दर्शन बुद्ध नेपालमा यो नेपालको मौलिक सम्पत्ति हो। र आज जुन सुशासनको कुरा गरिरहेका छन्, त्यो सुशासनको कुरा गरिरहँदाखेरि आज युरोपबाट सुशासनको शब्द सापट गरेर ल्याउनु पर्दैन। गुड गभर्नेन्स बुद्धले 10वटा सुशासन आजभन्दा 2600 वर्ष अगाडि स्थापित गर्नुभएको छ, त्यसलाई हामीले अनरसिप गर्न सक्छौँ। त्यो गर्व, त्यो सुशासनको कुरा कसरी गर्छन्, त्यो ओरिजिन नेपाल हो, बुद्ध हुन्। दुनियाँले त्यो खालको दिएको स्थिति हो। त्यसले गर्दाखेरि यी चिज सहरमा त दुनियाँमा कहीँ छ, हामीसँग छ। यति ठुलो जातीय विविधता र सांस्कृतिक विविधता दुनियाँसँग हामीसँगै छ र बायोलोजिकल विविधता, जैविक विविधता पनि त्यत्तिकै हाम्रै छ। र हाम्रा नेपाली जनताहरू सदा र वसुधैव कुटुम्बकम है, र सबैलाई स्वागत गर्नुपर्छ भन्ने मान्यता यो दुनियाँमा कहीँ पनि छैन। यो मुलुकमा जो जसले आए पनि हामीले स्वागत गरेका छौँ हिजोदेखि नै, तर त्यसको नाममा हामीले संविधानमा सचेतनापूर्वक लेखेका छौँ। धर्मनिरपेक्ष भन्दा भन्दै पनि धर्म परिवर्तन गर्नलाई दण्डित भनेर संविधानमा लेखेका छौँ नि, त्यो सचेतनापूर्वक लेखेको हो। र नेपालको जनसङ्ख्याको स्थिति, म राजनीतिक मान्छे त्यो धेरै बोल्न छिनेर बोल्न मिल्दैन, राजनीतिक स्थितिमा कति पर्सेन्ट चाहिँ जुन स्थापित धर्म मान्ने मान्छेहरू छन् त्यसलाई परिवर्तन गर्छ लेखेको नि संविधानमा, ती चिज हुन्। र अब त्यस कारण यो अहिले संवैधानिक बाध्यता प्रधानमन्त्री त्यहाँ जानु कुनै ठुलो कुरा होइन। त्यसले क्रिस्चियन
तपाईँ यो भन्दै हुनुहुन्छ कि नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, संसारमै काहीँ नभएको विविधता यहाँ छ र प्रधानमन्त्री अथवा सरकार सबै धर्मावलम्बीहरूको कार्यक्रममा जान मिल्छ र त्यसै क्रममा गएको देखिन्छ होइन? यो त्यति विषय चाहिँ गम्भीर पनि होइन र यसलाई यति ठुलो हिसाबले उचाल्नुपर्ने इस्यु पनि होइन भन्दै हुनुहुन्छ।
होइन। म भन्दैछु, तर यो उचालियो, किन उचालियो भने किनभने त्यो संस्था यहाँ धेरै पटक चाहिँ आएर सम्मेलन गरेका कुरा पनि कथा पनि म सुन्छु। त्यति बेला अहिले आलोचना त्यसमा बाधै त्यसभित्र अन्तर्निहित विषय हो। अब धेरै कहाँबाट चाहिँ यसलाई चाहिँ अलोकप्रिय बनाउने, कहाँबाट तास्ने भने योजनाबद्ध ढङ्गले मिसन ढङ्गले लागेको स्थिति हो कि। त्यहाँदेखि यस्तो मिसन ढङ्गले अस्थायी कुराहरू हुन् है। मिसन ढङ्गले लागेको सरकार त्यो मिसन ढङ्गले कसरी लाग्छ भने के भने 9वटा ग्रहको पूजापाठ हुन्छ हाम्रो हिन्दू र बौद्ध संस्कृति अनुसार है, तर एउटा ग्रहको पूजापाठ हो त्यो आग्रह हो। जब आग्रह पालिन्छ सरकार र विवादप्रति त्यसमा यी कुरा आउँछन् नै। त्यसमा मैले एउटा स्वाभाविक रूपमा लिएको छु, जे ढङ्गले उहाँहरूले चाहिँ त्यसलाई लेख्न, लेखाउन, सामाजिक सद्भाव भड्काउन, अनि त्यसपछि धर्मनिरपेक्षताप्रति प्रश्न खडा गर्न, संहिताप्रति प्रश्न खडा गरेर चाहिँ कम्तीमा कमजोर बनाउन, अस्थिरता खडा गर्ने विगत ब्रिटिस कालदेखि अहिले होइन, जति बेला इस्ट इन्डिया कम्पनीसहित नेपालमा जति बेला आयो सुगौली सन्धिभन्दा अघि पछिको थियो, जति नेपालको राजनीतिक अस्तित्व खडा गर्ने काम भएको छ बेलायत र भारत मात्र, त्यो अहिले पनि प्रिभेल छ। त्यसको चिजहरू म के आह्वान गर्छु भने तपाईँहरू नेपालको स्थायित्व, शान्ति, सुरक्षा र जुन क्रान्तिपछि अब अर्को क्रान्ति गर्नु छैन।
अब अर्को क्रान्ति कसरी भन्छ नि, लेख्छ नि मिडियाहरूले, अब एफएससी सेना र के अरे दरबारले पुनर्स्थापना गर्दैछ, त्यो त हाम्रो चाहना होइन होला, आलोचना गर्नेको चाहना पनि त्यो होइन होला जस्तो लाग्छ मलाई। जसले आलोचना गरिरहनु छ, आलोचना त यो व्यवस्थालाई कसरी सुदृढ बनाएर अगाडि जाने, कसरी ठिक ढङ्ग लाउने। केपी ओली आउन सक्छन्, जान सक्छन्, नेपाल कम्युनिस्ट पार्टीको सरकार आउन सक्छन्, जान सक्छ, तर यो व्यवस्था त हामीले त रक्षा गरेर जानुपर्छ। आज व्यवस्थालाई चुनौती दिइरहेको सन्दर्भमा आन्दोलनकारी शक्ति र त्यसलाई मिनिस्ट्रिङ गर्ने मिडिया शुद्ध त्यो ढङ्गले लाग्नु चाहिँ मलाई उदेक लागेको छ। उहाँले कसको पछि पोषण गर्दै हुन्छ? यहाँनिर चाहिँ संवेदनशील होइदिनलाई म अरण्यको टिभी र सञ्चालकमा हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। आज मुलुक जुन मोडमा आइपुगेको छ, जुन ढङ्गले आलोचना गरेका छन्, आज कम्युनिस्ट सरकार भएको नाताले आलोचना गर्नु एउटा पाटो होला, तर हामीलाई सोह्र सदीदेखि पछि अहिलेसम्म जुन खालको अस्थिरता नेपालमा छ, विभिन्न आन्दोलनको बिचमा अस्थिरता खडेको, आन्दोलन कुनै पनि सरकार आउँदैन स्थिति भनेको त्यसले पुरै आयो चलाउन नसकेको स्थिति जुन हामीले भइरहेछौँ, यो स्थितिको अन्त्य अहिले गर्नुपर्छ भन्ने साथ मान्यता गर्छौँ। त्यस कारण म संयम हुन, धैर्यता गर्न र सरकारले गरेको राम्रा कामको समर्थन गर्न, नराम्रोको आलोचना गरेर यस्ता बाई प्रोडक्ट उपउत्पादनको पछि नलाग्न, कुन कार्यक्रम भाषण गरौँ भने पछि नलाग्न, आज राष्ट्रियता, संविधान, लोकतन्त्र सँगै गणतन्त्र र जनजीविकाको पक्षमा प्रशासन खडा भएको छ भने हामीले नियमित आलोचना गर्छौँ, मै सडकमा उभिएर आन्दोलन गर्छु, त्यसको विरुद्धमा सरकार लाग्छ भनेदेखि। तर कार्यशैलीमा आदित्यमा यो खालको के अरे बवन्डर खडा गरेर मूल विषय र मुलुकको समृद्ध र सुखी नेपाली बनाउने, प्रति व्यक्ति आम्दानी बढाउने कुराबाट चाहिँ सरकारलाई बाहिर पठाउने ढङ्गले आलोचना गर्नु हुँदैन। म सम्पूर्ण बुद्धिजीवी लेखक साथीहरू जो नेपालको मुलुकको समृद्धि चाहनुहुन्छ उहाँलाई म ध्यान आकर्षण गर्न चाहन्छु तपाईँको लोकप्रिय टिभी मार्फत कि हामी कम्तीमा कार्यशैलीको बारे आलोचना गरौँ, त्यसलाई स्वागतै गरेका छौँ, तर यसलाई असफल बनाउन, व्यवस्थालाई नै टपल डाउन गर्नलाई, जनतालाई भड्काउन, सद्भाव बिगार्नको लागि चाहिँ त्यो वातावरण सिर्जना गर्नु हुँदैन। हामीले जानेर पनि बुझेर पनि विवेकी मान्छेहरूले, स्वाभिमान नेपालीहरूले भन्ने मेरो चाहिँ भनाइ हो।
पोखरेलजी, हरेक कुराको वाद प्रतिवाद संवाद हुन्छ। सरकारले अथवा राज्य सत्तामा भएका चाहिँ व्यक्तिहरूले, नेतृत्वकर्ताले राज्य संयन्त्रको सञ्चालकको काम कारबाहीले हेरेर त्यो स्थिति हुन्छ। यो वाद प्रतिवाद संवाद भनेको त अन्त्यहीन श्रृङ्खला नै हो। तर यो वाद प्रतिवाद संवादको श्रृङ्खला चलिरहँदा नेपालमा चाहिँ जस्तो सुकै परिवर्तन आए पनि होइन, संवाद भइसकेपछि त केही न केही राम्रा परिवर्तनहरू हुन्छन् भन्छन् होइन। अझ तपाईँ त कम्युनिस्ट पनि हुनुहुन्छ, यो कन्फ्लिक्टपछि चेन्ज हुन्छ र कन्फ्लिक्ट नै परिवर्तनको ड्राइभिङ फोर्स पनि भन्छन्,
कन्फ्लिक्ट समाधान भइ पनि रहन्छ,
भइरहन्छ, यो भइरहने कुरा भन्ने कुरा भयो।
यो द्वन्द्ववादी सिद्धान्त हो।
तर नेपालमा चाहिँ किन जनताले अपेक्षा गर्ने अनुसारको सानातिना डेलिभरीहरू पनि छैन? सरकारले अब जेठमा दुलो हटाउँछ भन्नुहुन्छ होइन, जेठसम्म दुलो हटाउन जेठसम्म कुर्नुपर्ने,
तपाईँले
असार साउनपछि चाहिँ हिलो हटाउँछ पनि भन्नुहुन्न।
यसो तपाईँले यो प्रश्न गर्नुभयो, यो प्रश्न भनेको मैले यो प्रश्नको कुनै ऊ हुँदैन, कुनै अस्तित्व हुँदैन, यी सामान्य प्रश्न हुन्।
के हो यो? सामान्य प्रश्न तर असामान्य भइरहेछ।
त असामान्य बनाइएको छ, भइरहेको होइन, बनाइएको छ। जुन अहिले ग्लोबल वार्मिङको कुरा छ, जलवायु परिवर्तनको कुरा छ, विकास निर्माण र कामको कुरा छ र भत्केका बाटाहरू सही कुरा हुन्। कुनै पनि बाटा दुनियाँमा एकपल्ट बनाएर सधैँ काम गर्दैन, मरौसमार गर्नुपर्छ, तर टाइमभित्र त्यो गर्नु मैले भन्दैछु तपाईँलाई।
तर जनताले खोजेको त्यही हो नि त, सानातिना कुरा नै खोज्यो।
त्यस कारण यो धुलो उठाउन कहिले, यसका पनि एउटा प्रक्रिया छन्। अहिले काठमाडौँमा हिजोको भन्दा कमाइ धुलो उडेको मैले देखेको छु है, क्रमशः घट्दैछ। त्यो धुलो हिजो पनि थियो, अहिले यो केपी ओली सरकार आएर मात्रै पनि बनेको होइन। खाल्टाखुल्टी एकै दिन केपी ओली सरकार आउने बित्तिकै पुर्क भत्केर बनेको पनि होइन। यो एउटा कोर्सभित्र छ। अब भने यो ठेक्का प्रक्रिया, फेरि ठेक्का प्रक्रिया जानुपर्छ। हरेक बाटाहरू ठेक्का प्रक्रियाभित्रै छन्। ठेकदारहरूले चाहिँ जुन काम गरेछन्, ठेक्का काम नगरेर 3-4 वर्ष ठेक्का लगाएर बसेका स्थितिहरू छन्। नयाँ सरकार पछि त्यो ठेक्काको स्वामित्व सङ्घको हुने हो कि स्थानीय तहको हुने हो कि केन्द्रको हुने हो, यसमा नि अधिकारको बाँडफाँडमा एउटा समस्या र चुनौतीभित्र त्यहाँभित्र देखिएका छन्। त्यसलाई व्यवस्थित ढङ्गले समन्वय र सम्बोधन हुन नसक्दाखेरिको अधिकार क्षेत्र कार्यक्षेत्रको निरुकुल नभइसकेको अवस्थाको चाहिँ एउटा स्थिति हो। अब यो स्थितिको महानगरपालिका र केन्द्रीय सरकार र प्रदेश सरकारको बिचमा यो स्थिति मिलिसकेको छ। त्यसमा कामले गति लिने काममा अगाडि बढेको स्थिति हो। त्यसैले होला प्रधानमन्त्रीले जेठसम्म कुनै तपाईँले धुलो र धुवा देख्नुहुन्न भनेर भनेको नि त्यसैको आधारमा हो। त्यस कारण तपाईँले किन जनताहरूको प्रश्नको बारेमा मैले कुनै आलोचनै गर्दिनँ, जनता मान्छन्, जनताले आलोचना गर्न पाउँछन्। तर स्वाभाविक प्रक्रिया के हो भनेदेखि मलाई त के दुःख लाग्छ भने नेपालको ठेक्का बहुवर्षीय ठेक्का प्रणालीभित्र यो हाम्रो अनि तपाईँ दोलखाको यो प्रश्न सोधिरहनु भएको जिरी लामसाङ सडक 3 वर्ष अगाडि ठेक्का लाग्यो र अहिलेसम्म काम गरेन, स्थिति त्यो छ। अनि ठेकदारलाई हाम्रो ठेकदार थुनिदियो अनि भएन भन्छ, अनि उसले भ्रष्टाचार छ कारवाही गर्यो अनि हामीले काम गर्न सकेन भन्छन्। यस्ता चाहिँ ग्याप छ त्यहाँ ठेकदार प्रक्रियाभित्र, सुशासन र ठेकदारहरूको चाहिँ निर्णयको प्रक्रियाभित्र समस्या छ। तर कडाइ ढङ्गले बहुत धेरै प्रेसर दायाँ बायाँ गरेपछि अलिक काम अलिअलि हुन सुरुवात भएको छ।
भनेपछि दोलखाको जिरी लामो साँगु सडक खण्ड कहिलेसम्म भन्ने देखियो, के देख्नुहुन्छ तपाईँ?
त्यस कारण अनि मैले जस्तो कि म उसको ठाउँबाट त भन्दिनँ, म एउटा त्यहाँको उपभोक्ताको हैसियतले अहिले त्यहाँको म
तर तपाईँले अनुगमन गर्नुहुन्छ, दबाब दिन सक्नुहुन्छ, तपाईँले प्रभावमा पार्न सक्नुहुन्छ, राम्रो कामको लागि त तपाईँले जे पनि गर्न सक्नुहुन्छ नि।
हामीले जे पनि गरेका छौँ र मैले जुन हिजो अस्ति म 2 दिन अगाडि गएको थिएँ, कम्तीमा कामको अलिक गति बढेको छ। त्यो मुडेभन्दा यता 2 किलोमिटर यतादेखि खैढुङ्गासम्म जुन 7 किलोमिटर बाटोको चाहिँ एउटा तहमा पुगेको, 0 किलोमिटरदेखि 4 किलोमिटरसम्म चाहिँ कम्तीमा बेस हाल्ने काम सुरुवात भएको मैले देखेको छु। र ठेकदारहरूसँग र त्यहाँको कार्यालयसँग काम गर्दाखेरि असार मसान्त अगाडि सबै ठाउँ पिच भइसक्छ। एकाध पाखरदेखि मुडीसम्मको पिचमा अलिक ढिलाइ हुन्छ कि अन्त सकिन्छ भन्ने छ। त्यो अनुगमन गरेर मैले यो कुरा भनेको हुँ। तर किन यो सबै काम गर्नको लागि न हिजोको सरकार दोषी छ, न अहिलेको सरकार दोषी छ, न जनता दोषी छ, न राजनीतिक पार्टी दोषी छ। ठेकदारले जुन दिए उसले दायित्व पुरा नगरेको दोष हो। फेरि ठेकदारको पनि के हुँदो रहेछ भनेदेखि त्यो काम गर्न जसलाई ठेक्का दिएपछि नेपालको यो ऐनले त्यो ठेकदारको कार्यक्षेत्र भएपछि अरू काम गर्न बजेट हालेर काम गर्न नपाइने अहिलेको व्यवस्थापन छ। अब हेर्नुपर्छ इमर्जेन्सी के गरी गर्नुपर्छ, त्यसबारे नै अहिले सरकार थिङ्क गर्दैछ। त्यो ठेकदारले काम गर्ने बाटो त्यस्तै राख्यो नि त, ठेकदारले काम गर्ने पुललाई चाहिँ अर्को बजेट हालेर अरू ढङ्गले कार्यान्वयन गर्ने बाटो त्यो बन्द गर्ने त, उसलाई अरू ढङ्गले असुल उपर गर्ने बाटो त नहेर्ने त भन्ने बारेमा अहिले छलफल भएको छ। नयाँ यो कन्ट्र्याक्ट सम्बन्धी ऐन आउँदाखेरि त्यसमा पर्याप्त मात्रा हेरिन्छ। त्यहाँ यो पनि सिकाइ पनि हो, किनभने हाम्रो यो सार्वजनिक खरिद ऐन र उसले चाहिँ मैले पहिले पनि सुनेको थिएँ, जति बेला सार्वजनिक खरिद ऐन बनिरहेको बेला चाहिँ यो ठेकदारको पक्षमा आयो भनेर मान्छे प्रचार गर्ने स्थिति बनेको थियो। अहिले व्यवहार त्यही कुरा चाहिँ पुष्टि भएको छ। लुपहोल खोज्दै अदालतको सहारा दिँदै अनि राज्यको दायित्व र जनताप्रतिको उत्तरदायित्व वहन नगर्ने त्यो ढङ्गले अगाडि बढ्ने कल्चर देखियो छ। यो कल्चर सच्याउनुपर्छ रियलाइज भएको छ। अहिलेको हिउँदो त्यो ऐन आउँछ। त्यस कारण यी जे तमाम चिज तपाईँले उठाउनु भएको छ, म आनन्द पोखरेल चाहिँ त्यो स्थितिबाट चाहिँ अनभिज्ञ र नभएर होइन, त त्योभित्रका कमी छन्। म सरकारलाई पनि पार्टी नेतृत्वलाई पनि यसबारेमा कसरी जान सकिन्छ भनेर म अत्यन्त राम्रो सुझाव दिएर चाहिँ लाग्छ। मलाई पनि आलोचना रहित सरकार बनेदेखि मैले पनि गर्व गर्छु। त्यो ठाउँ पुर्याउनलाई हामी मिहिनेतपूर्वक काम गरेका छौँ। सरकारमा त्यो ठाउँ पुग्ने इमान्दारी छ र दृष्टिकोण छ, त्यस कारण म आशावादी छु। यसले नयाँ ढङ्गले भन्यौँ, प्रधानमन्त्रीकै शब्दमा अर्को बजेटदेखि यसले नयाँ स्तर पाउँछ। यो आलोचना त कति बजे सुरुवात भएको तपाईँलाई भनौँ, यो आलोचना सुरुवातको जग चाहिँ कति बेर भयो भनेदेखि वृद्ध भत्ताबाट सुरुवात भएको, बजेटमा वृद्ध भत्ता नआएको कारण सुरुवात भएको, त्यो तपाईँलाई थाहा नै छ है।
आनन्द पोखरेलजी, आलोचना त अब प्रतिपक्षले गर्ला, जनताले गर्ला, सर्वसाधारणले गर्ला, बुद्धिजीवीले गर्लान्, पत्रकारले गर्लान्, विश्लेषकहरूले गर्लान्, त्यो छुट्टै ठाउँमा छ। तर नेपाल कम्युनिस्ट पार्टीभित्रकै नेताहरूबाट आलोचना भइरहेछ, वरिष्ठ नेताबाट आलोचना भइरहेछ, सरकारले कामै गर्न सकेन, सरकार इतिहासकै असफल हुन थाल्यो भन्ने खालको कुरा छ नि त। पार्टीभित्रै आलोचना छ नि त, प्रतिपक्षको भन्दा ठुलो आलोचना पार्टीभित्र छ, यसलाई कसरी लिने?
होइन, तपाईँले यसलाई तपाईँलाई म कसरी बताउँ भनेदेखि हिजो कम्युनिस्ट पार्टी जति बेला मदन भण्डारी भन्दा अगाडि हामीले विचारमा प्रतिस्पर्धा, मतमा प्रतिस्पर्धा राखेका थिएनौँ। मदन भण्डारीले हिम्मतको साथ पार्टीभित्र नै जसरी हामीले बहुदलीय जनवाद भनेका छौँ, अन्तर्जनवादलाई पनि हामीले स्थापित गऱ्यौँ, पार्टीभित्र निर्वाचन प्रणाली पनि स्थापित गऱ्यौँ। त्यो तपाईँ विज्ञ हुनुहुन्छ। नौमा महाधिवेशन हामीले फरक दुईवटा प्यानलले बनाएर चुनाव लडेका हौँ भनेदेखि यो पार्टीभित्र पनि स्वयं रूपमा त्यहाँभित्र पनि हामीले पक्ष र विपक्षलाई स्थान दिएका छौँ, राइट। त्यसो भएको कारणले गर्दा उहाँहरूलाई लागेका कुराहरू अहिले केन्द्रीय कमिटीको बैठक नबसिरहेको बेलामा, स्थायी कमिटीको बैठक नबसिरहेको बेलामा त्यो उहाँहरूलाई चाहिँ अब भर्न ढिलो हुन्छ कि कम्तीमा सुझाव दिनुपर्छ भनेर कुराहरू आएका हुन्, उठेका हुन्। यसमा अपोजिसन दुई खालका हुन्छ, एउटा पर्फेक्ट अपोजिसन, एउटा सिस्टमेटिक अपोजिसन। त्यस कारण गर्व गरोस् नेपाल कम्युनिस्ट पार्टीले सिस्टमेटिक अपोजिसन पनि खडा गरेको छ। त्यो सिस्टमेटिक अपोजिसन आफैभित्र आलोचना सुधारेर अगाडि बढ्ने मार्ग प्रशस्त गरेको छ। यसलाई चाहिँ कम्युनिस्ट आन्दोलनभित्र आन्तरिक जनभित्र ठुलो उपलब्धिको रूपमा तपाईँले त्यसलाई मान्नुपर्छ। यो सिस्टमेटिक अपोजिसनले राम्रो गर्छ, फरक पर्दैन, ड्युटी हो।
त्यो पनि पार्टीभित्रको ड्युटी गर्नुहुन्छ तपाईँ।
त्यहाँदेखि अहिले बाहिरको अपोजिसनको पनि त्यो खालको, त्यसमा हामी आलोचना जुन जुन छ नि समाजभित्रको, जुन मैले बहुजाति बहुधार्मिक बहुविचार बहुवादभित्रको समाजभित्र यी चिजहरू हुनु चाहिँ स्वाभाविक हो जस्तो लाग्छ। त्यो आलोचना भनेको बिगार्न र ध्वंस गर्न होइन, त्यो आलोचनालाई सिस्टमेटाइज गर्नको लागि आएका कुराहरू हुन्। त्यसले गर्दा यो विषयलाई कोही अरू कोही प्रतिपक्ष अरू त्यसले चाहिँ यो भयो अब एमाले के अरे कम्युनिस्ट पार्टी चाहिँ कमजोर हुन्छ कि भन्ने बारेमा हामी त्यति चिन्ता गर्नु पर्दैन। हामी यसबारेमा सजग छौँ र हाम्रा वरिष्ठ नेताहरूले त्यो ढङ्गले त्यसो गरेको होइन भन्ने मेरो बुझाइ छ। किन म पनि व्यक्तिगत रूपमा सबै नेतासँग भेट गर्छु, कुराकानी गर्छु, उहाँहरूको आफ्ना कुरा सुन्छु, मेरो आफ्ना कुरा पनि भेन्टिलेसन गर्छु र फेरि त्यो म 3 नम्बर प्रदेशको नेकपाको सचिव भएको नाताले अझ यो 3 नम्बर प्रदेश भनेर त अध्यक्षदेखि लिएर सचिवालयदेखि लिएर स्थायी कमिटीदेखि लिएर सबै मान्छेको केन्द्रबिन्दु हो, राज्यको पूर्ण भाग हो। म ती सबैलाई पनि सन्तुलन गरेर बसेर कुराकानी गर्नुपर्ने हुँदाखेरि म सबैसँग संवाद छ। यो संवादलाई देखिएका कमी कमजोरी र मूलत तपाईँले अहिले मलाई सोधिहाल्नुहुन्छ, हिजो अस्ति हाम्रो 4 जना नेताले चाहिँ सचिवालय बैठक छाड्नुभयो भन्ने सूचना पनि आएको,
वरिष्ठ नेतादेखि प्रवक्तासम्मले बहिष्कार गरेका छन्।
छाड्नुभएको छ। तर त्यहाँ देख्नुभएको छ उहाँले सैद्धान्तिक कुनै मतभेदको कुरा गर्नु भएन। हाम्रो प्रधानमन्त्री केपी ओली समयको ख्याल नगर्ने, हिजो हामीले एउटा मान्यता बसायौँ 15 मिनटभन्दा नपर्खिने भनेर, उहाँ 15 मिनटसम्म आउनु भएन। हिजो हामीले स्थापित गरेको मान्यताको विरुद्ध आउनु, पहिलोचोटि सबक सिकाउनलाई हामी बाहिर आएकौँ भन्नुभयो, कार्यशैली सुधारको लागि भन्नुभयो। तर अब सबै प्रधानमन्त्री भएका मन्त्री उप प्रधानमन्त्री भएका साथीहरूले कम्तीमा राजकीय काममा गर्दाखेरि अरू केही बिचमा चाँडा चाँडै बिचमा अरू कुनै इमर्जेन्सी कुरा आउन सक्छ, त्यसको बारेमा उहाँले ध्यान नपुर्याउनु भएको चाहिँ अहिले पनि मिडिया सिडिया आदि इत्यादि सोसियल सञ्जालमा उहाँहरूमाथि टिप्पणी गरेको स्थिति छ। तर उहाँहरूले चाहिँ अब पोजिटिभली के भन्नुभएको छ भने भोलि चाहिँ कम्तीमा भोलिदेखि केपी ओली नगर्नुहोस्, तर मुलुकको राष्ट्रको
तर त्यो पार्टीभित्रको असन्तुष्टि अथवा त्यहाँको किचलोलाई चाहिँ किचलो प्रतिबिम्बित भएको भन्ने कुरा छ नि,
यो त यसलाई क्या मसला बनाउने कुरो हो, त्यसलाई त्यसो भनेर किचोलो आइदियोस्, विभाजित भइदियोस् भन्ने कुरा हो।
भन्नेहरूले भन्ने कुरा न हो।
उहाँले त भन्नुहोस्, उहाँले त भन्नुभएको छैन नि, उहाँले भनेको त यही हो नि, तथ्य त यही हो नि त अगाडि।
उहाँहरूले फेरि अरू कसैले बोल्न लगाउनुहुन्छ होला नि त, भन्न लगाउनुहुन्छ होला।
त्यो त कायरता हो, जो जसले अर्कालाई बोल्न लाउनुहुन्छ त्यो कायरता हो, कायरता हो।
कति कुराहरू त रिफ्लेक्ट हुन्छ नि त।
त्यो कायरतातिर हाम्रो नेता जानुहुन्न, किन मुलुकको प्रधानमन्त्री भएका, मुलुकको फर्स्ट म्यान भएर चलाएका मान्छेहरूले त्यो खालको कमी गर्ने अर्कालाई बोलाउनु पर्छ मलाई लाग्दैन। मलाई के मात्रै हो भने मैले एउटा विगतमा पनि भन्ने गरेको छु, धेरै मिडिया नै भन्ने गरेको छु, अब हाम्रा नेताहरू चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीका नेताहरू हुन्, केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, नारायण काजी, रामबहादुर थापाहरूले चर्चामा आउनको लागि यस्ता उटपट्याङ काम गर्न जरुरी छैन। उहाँहरूलाई हामी नेगेटिभ कुरा गरेर प्रचारित भएर नेता भएको हेर्छ, नेता पनि हुनुहुन्न, आफ्नै पोजिसन स्खलित हुन्छ। त्यसकारण उहाँलाई त हाम्रो राम्रो र मुलुकका दृष्टिकोण दिएको आम नेपाली जनताले पढ्न चाहन्छन्। त्यसै शेरबहादुर देउपा र रामचन्द्र पौडेलले पनि नेगेटिभ कुरा गरेर उहाँलाई नेता हुनु छैन, स्वयं नेता भएका मान्छेहरू। त्यस कारण अब म सबै सिनियर नेताहरू जुन चाहिँ पार्टीका हुन्, म के आग्रह गर्छु भने उहाँहरूको अनुभवले मुलुकलाई दिशानिर्देश गर्ने, समाजलाई दिशानिर्देश गर्ने, मुलुकलाई परिवर्तन गर्ने कुरा भनिदिनुपर्छ। टिक्का टिप्पणी होइन, टिक्का त हामीले गर्नुपर्छ। किन हामीलाई तपाईँहरू चाहिँ मिडियाले सधैँ खोज्नुहुन्न नि, पर्खिनुहुन्न नि। हामी जति राम्रो सैद्धान्त राम्रो कुरा गरे पनि त्यो विषय बन्दैन नि। उहाँले त एउटा विषय के बोल्नु भनेदेखि नेसलाई हल्लाउन सक्ने हुन्छ। त्यसमा राष्ट्रलाई हल्लाउन सक्ने तागत भएका नेताहरूले अब खुद्रिय कुरामा बोलेर मिडियाको प्रचारको विषय बनाएर त्यसभित्र चाहिँ नेगेटिभ र पोजिटिभ कुरा खोजेर विषय बनाउने कुरामा रोक्नुपर्छ। मैले मेरा पार्टी नेतालाई मात्रै होइन, सिङ्गो नेपालका सिनियर नेताहरू जो मुलुकलाई परिवर्तन र समृद्धि लाने भन्ने अठोट छ उहाँहरूसँग, त्यो कुरा गर्नुपर्छ। आज त्यो कुरा देखिएको छ नि, त्यसमा चाहिँ मलाई दुःख लाग्छ।
जस्तो सरकार पनि बाहिरबाट हेर्दा दुई तिहाई सहितको सरकार देखिन्छ, बलियो सरकार देखिन्छ। पार्टी पनि दुईटा पार्टी मिसिएर जुन कम्युनिस्ट कार्यकर्ताहरूको नेताहरूको समुद्र नै बन्न गयो, समुद्र अथवा केन्द्र नै बन्न गयो। तर बाहिरबाट हेर्दा सरकार बलियो, तर काम केही गर्न सक्ने कमजोर जस्तो देखियो। पार्टी पनि त्यस्तै छ भन्ने खालको टिप्पणीहरू पनि आउन थालेछ।
अब तपाईँले के भन्नु भनेदेखि मैले अघि पहिले तपाईँलाई धेरै प्रश्न गर्नु होला मैले ल, यो सरकारमा कमी कमजोरी भएका विभिन्न पक्ष वेटेजको आधारमा, प्रभावको आधारमा मैले बताएँ 100% त यस्तो छ भनेर। त्यो चिज त विद्यमान छ नि त। विद्यमान हुँदाखेरि त्यो प्रश्न हरेक कोण र ढङ्गबाट आउँछन् र ती आएका विषय हुन्, त्यसलाई मैले स्वाभाविक रूपमा लिनुपर्छ भनेको छु। त्यस कारण अहिले सरकार बाहिरबाट भित्रबाट हेर्दा सबै ठाउँबाट बलियो छ, मजबुत छ र कार्यशैलीमा केही कानुन र जुन नयाँ संविधान र नयाँ अहिले पुराना कानुनको बिचको ग्यापले गर्दाखेरि जुन खालको समस्या भएको छ त्यो एउटा पाटो हो।
बलियो छ, मजबुत छ।
र पार्टीभित्र तपाईँलाई थाहा छ यो पार्टी एकता हुँदाखेरि हामी दुईवटा प्रवृत्तिबाट आएका पार्टी हौँ। एउटा सशस्त्र दीर्घकालीन जनयुद्धको कार्यनीति बोकेर त्यसको एउटा उचाइमा पुर्याएर आएको पार्टी हो। हामी 49 सालदेखि जनताको बौद्धिक जनवादलाई, यस सिस्टमलाई चाहिँ डेमोक्रेटाइजेसन, कम्युनिटी आन्दोलन डेमोक्रेटाइजेसन गर्ने, शान्तिपूर्ण र संसदीय ढङ्गबाट पनि क्रान्ति पुरा हुन सक्छ, जनआन्दोलनमा विश्वास गर्ने पार्टीको बिचमा आएका थियौँ।
पछिल्लो अवधिमा उहाँले 21औं शताब्दीको जनवादबाट चाहिँ बिस्तारै शान्तिपूर्ण ढङ्गले आउने प्रयत्न गरिरहँदाखेरि यो दुईवटा फ्युजन हो। हामीसँग दुई खालको कल्चर छ, एउटा सशस्त्र कल्चर छ, एउटा चाहिँ शान्तिपूर्ण कल्चर छ। यो दुईटाको फ्युजनभित्र आउँदाखेरि कार्यशैलीमा एकात्मता नेता तथा कार्यकर्तामा फरक मात्र आउँछन्, आएका छन् र कार्यशैलीमा आएका छन्। त्यो चिज भनेको चाहिँ यो दुईटा खोला मिसिरहँदाखेरि मिसिन्छ, तर तल नपुगुन्जेलसम्म तपाईँ झ्याकुको मान्छे उताबाट भोटे कोसी आउँछ, तामाकोसी आउँछ, अलिक तल जाँदा दुइटै कोसीको पानी बेला बेलै जस्तो देखिन्छ नि। निकै तल गएपछि मात्रै एउटै खालको पानी जस्तो नागदहतिर आइपुग्दाखेरि पानी चाहिँ दुईवटा धार देखिँदैनन्। अहिले भर्खरै मिसिएको छ, मिसिँदाखेरि त्यो धारभित्र अब हामी भर्खरै केन्द्रको एकता सक्यौँ, प्रदेशको एकता सक्यौँ, अब जिल्लाको एकताहरू र स्थानीय तहको एकताको प्रक्रिया जाँदाखेरि यो सबै एकताको प्रक्रिया टुङ्गिसकेपछि यो तिमीले धार देख्न सक्नुहुन्न। त्यसले यो सङ्क्रमण काल छ, त्यो कालमा जाँदाखेरि कहिलेकाहीँ जुन हामी दुईवटा हिजो तत्कालीन एमाले पनि दुईवटा प्यानल बनाएर चुनाव लड्दाखेरि त्यहाँ कार्यकर्ताको समस्या, किन अब कार्यकर्ता जुन सम्बोधित हुँदैनन्, किनभने एउटै हुँदा त्यति ठुला कमिटी थियो, दुईवटा हुँदा पनि त्यही विधानभित्र बसेर अट्नुपर्ने स्थिति हो। त्यसमा कोही छुट्छन् कि केही छुटे कि भन्ने तल कार्यकर्ताको गुनासो आउँदा नेताहरूमा रिफ्लेक्सन हुने कुरा हो, त्यति मात्रै हो। त्यस कारण यसमा कुनै सैद्धान्तिक ढङ्गले, राजनीतिक ढङ्गले, वैचारिक ढङ्गले, साङ्गठनिक ढङ्गले कुनै पनि विवाद छैन। विवाद भएको त प्लेसमेन्ट र कार्यशैलीमा विवाद न हो र सैद्धान्तिक र उसमा विवाद नभइसकेपछि अब यो भित्री र बाहिर रूपमा चाहिँ कमजोर हुन्छ कि भन्ने बारेमा चिन्तै नगर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, कुनै चिन्ता छैन। कार्यशैली र प्लेसमेन्टमा अब कसो अहिले नेपाली कल्चर पोलिटिक्सभित्र चाहिँ अहिले विधि विस्थापन नभइसकेको बेलामा र अहिले चाहिँ कम्तीमा माथिबाट निर्णय गर्ने बेलामा कम्तीमा तल चुनावद्वारा पद्धतिद्वारा आउँदाखेरि त्यो तलै बेला सकिन्थ्यो। त्यो बेला भएको कारणले गर्दा अलिअलि गुनासो टिका टिप्पणी आएको विषय मात्रै हो। यो सिद्धान्त, नीति, विचार, पार्टी नेतृत्वप्रतिको अविश्वास होइन र त्यो कुरा तपाईँ ढुक्क हुनुहोस्। र यसमा धेरै चिन्ता जुन तपाईँले चिन्ता जाहेर गर्नुभयो, त्यो चिन्ता जाहेर गरेको यहाँलाई म हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। तर हामीले यदि अहिलेको कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी बलियो बनाएन भने नेपालको लोकतन्त्र पनि गम्भीर सङ्कटमा पर्छ। किनभने अतिवाद त जन्मेको छ नि मुलुकमा, एउटा सिके राउतको अतिवाद जन्मेको छ, एउटा विप्लवको अतिवाद जन्मेको छ। यो अतिवादबाट नेपाललाई त मुक्त राख्नुपर्छ नि। त्यो मुक्त राख्न सबै राजनीतिक दल एक ठाउँमा आउनुपर्छ, जसले यो संविधानको लागि लडे बनाए, त्यो त दायित्व हो नि त। त्यस कारण हाम्रो गरेर बोलेर भनेर अहिले प्रतिपक्षमा छौँ अथवा अर्को छौँ, बातको कारणले फरक छौँ भनेर मुलुकको स्थायित्व, गति र संविधानलाई कमजोर बनाउने गरी कहीँबाट पनि छलफल गर्नु हुँदैन, त्यसलाई प्रतिवादै गरेर जानुपर्छ भन्ने म त आग्रह र अनुरोध गर्न चाहन्छु।
मानिसहरू के पनि भन्छन् भने तपाईँको चाहिँ यो सरकार नै सङ्घीयता विफल पार्नतिर लागेको छ र सङ्घीयता असफल पार्न र त्यस्तै कर्तुत गर्नमा उद्धत छ भन्छन्। यो तपाईँले त होइन भन्नुहुन्छ, तर होइन भन्ने आधारहरू के के छन्?
अब तपाईँले यहाँ के बुझ्नुपर्छ भने अहिलेको संहिता संवैधानिक ढङ्गले यसलाई स्थापित गर्नुपर्छ भनेर हामी संविधान संस्था गरेका छौँ। अब यो संविधानको विरुद्धमा कोही जान सक्दैन र यही संविधान अन्तर्गत निर्वाचनमा मुलुकको सरकारको सञ्चालन गरेको। त्यस कारण तपाईँ कल्पनै नगर्नुहोस् यो सरकार संहिताका विरुद्धमा छ भनेर। तर संहितालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सबैको दायित्व हो नि त, पहिलोचोटि हो नि त। यहाँ त के हो भनेदेखि यो चुनाव पनि हामीले संवैधानिक बाध्यता छिटो गर्नु पऱ्यो, किन 2 वर्षभित्र चुनाव गर्ने भनेको थियो पहिलेको हाम्रो संविधानमै। त्यसो हुँदाखेरि हामीले पूर्वाधार तयार नगरिकन संहिताको प्रक्षेपण गरे भने तपाईँ इतिहास हेर्नुहोस्, हाम्रो केन्द्र सरकारको 240 वर्षको इतिहास छ र स्थानीय तहको झन्डै 75 वर्षको इतिहास छ, तर संहिताको इतिहास त बिचरा भर्खर 9 महिनाको इतिहास हो।
प्रदेशको त भर्खरै भयो।
र चुनाव चाहिँ यस्तो अवस्थामा राजधानी तोकिदिएको छ, न बैठक भन्ने हल छ, न मन्त्रालय छन्। ती जो हामीले प्रदेशका सांसदहरू जितायौँ, जो सरकार बन्यो, धन्य यो तहमा यति बेला पुर्याए, धन्य, मैले धन्यवाद दिनुपर्छ। अनि त्यसो ऐन कानुन पनि व्यवस्थित थिएन, यो त पहिलेकै सरकारले गरिसक्नु पर्थ्यो नि, त्यो ऐन कानुन सबै व्यवस्थापन गरिसकेर चाहिँ जानु पर्थ्यो नि त। यो पनि तदर्थवाद उसमा चल्यो। त्यस कारण अहिले संहितालाई बलियो बनाउनलाई चाहिँ नयाँ अनुभवसहित जुन ऐन कानुन बनाउन लागेको यो सरकार अनि चाहिँ संहिता विरोधी भनिसकेको
भनेपछि अब मेलो मेसो सबै मिलिसकेको छ।
अब मिलिसक्यो। आज तपाईँ संजोगले आज अन्तर परिषद बैठक चल्दैछ, त्यसमा सबै मुख्यमन्त्री काठमाडौँ हुनुहुन्छ, प्रधानमन्त्रीले अध्यक्षता गर्नुभएको छ, सबै सचिवहरू केन्द्रीय मन्त्रीहरू बसेर सिधा संवाद गर्छन्, अधिकारको बारेमा छलफल र बाँडफाँड गर्छन्, एउटा निर्णय गरेर भोलि प्रदेशमा फर्किँदैछन् है।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
यसको लागि चाहिँ धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता आनन्द पोखरेल। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिट मार्ने बेला भएको छ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।